शिवपुराणले यो एउटा संशयलाई पनि मेटिदिएको छ। ध्यान दिएर सुन्नुहोला। आखिरी स्त्री जातिले पूजा गर्ने कि नगर्ने त? ब्राह्मणः क्षत्रियो वैश्यः शूद्रो वा प्रतिलोमजः पूजयेत सततं लिङ्गं तत्तन्मन्त्रेण सादरम्। चाहे ब्राह्मण होस्, चाहे क्षत्रिय होस्, चाहे वैश्य होस्, चाहे शूद्र होस्, चाहे प्रतिलोम जातिको होस्, अत्यन्तै नीच जातिको होस्, सबैलाई शिवलिङ्ग पूजा गर्ने अधिकार छ। यद्यपि तत्तन मन्त्रेण सादरम, आफ्ना मन्त्रहरूद्वारा सबैले शिवलिङ्गको पूजा गर्नु पर्यो। जसलाई जुन मन्त्र दिएको छ त्यही मन्त्रद्वारा भगवान शिवको पूजा गर्नु पर्यो। र स्त्रीको बारेमा यहाँ भनिएको छ, किम बहुक्तेन मुनयः स्त्रीणाम अपि तथान्यता अधिकारोस्ति सर्वेषां शिवलिङ्गार्चने द्विजाः। स्त्रीहरूलाई पनि पूर्ण अधिकार छ। अधिकारोस्ति सर्वेषां, सबैलाई अधिकार छ। मनमा भाव हुनु पर्यो, भगवान शिवप्रति भक्ति हुनु पर्यो। जसको मनमा भाव छ, जसको मनमा भक्ति छ, तिनीहरूलाई सबैलाई, जो कोहीलाई पनि अधिकार छ शिवलिङ्गको अर्चन गर्ने। र आमाहरूले, दिदीबहिनीहरूले पनि विशेष गरी शिवलिङ्गको अर्चन गर्न सक्नुहुन्छ, कुनै संशय छैन। शिव महापुराणले स्पष्टसँग भनेको छ, स्पर्श गर्ने अधिकार पनि छ, पूजन गर्ने अधिकार पनि छ आमा दिदीबहिनीहरू सबैलाई। अधिकारोस्ति सर्वेषां शिवलिङ्गार्चने पूजा, जो कोहीलाई पनि अधिकार छ। यद्यपि शालिग्रामको विषयमा पनि संशय हुने गर्छ समय समयमा। स्त्री जातिले शालग्रामको पूजा गर्नै हुँदैन भन्ने मान्यता पनि छन् यत्रतत्र। वास्तवमा शालिग्रामको विषयमा भने शास्त्रमा कस्तो वर्णन छ भन्दा, जो आमाहरूलाई मासिक धर्म हुने गर्छ, शालग्राम भगवानको पूजा भनेको नित्य सेवा हो। हेर्नुहोस्, नित्य सेवा हो। शालग्राम भगवानको सेवा कहिले पनि हामीले छोड्न मिल्दैन। त्यसैले जो आमाहरूलाई मासिक धर्म हुन्छ त्यस्ता आमाहरूले आफ्नै हातले स्पर्श गरेर शालग्रामको सेवा नगर्नु होला। यद्यपि पूजा गर्ने अधिकार नै छैन भनिएको होइन, माथिबाट स्पर्श नगरिकन तिल चढाउनुहोस्, तुलसी पत्र चढाउनुहोस्, फुल चढाउनुहोस्, पूजा सामग्रीहरू चढाउनुहोस्, हजुरहरूलाई छ अधिकार। तर प्रत्यक्ष रूपमा स्पर्श गरेर मासिक धर्म हुने आमा दिदीबहिनीहरूले विशेष गरी शालग्रामको सेवा नगर्नुहोला। बाबाहरूले छोएर चन्दन लगाएर त्यसको सेवा गर्नुहोला, तर आमाहरूले माथिबाट तुलसी पत्र, तिल आदि अर्पण गर्नुहोला, विशेष गरी शालग्राम भगवान। किनकि शास्त्रमा जे भनिएको छ त्यो कुरा हामीले हजुरहरूलाई बताउनै पर्ने हुन्छ। र जो आमाहरूको मासिक धर्म हुन छोडेको छ त्यस्ता आमाहरूले भने आफ्नै हातले भगवान शालग्रामलाई पूजा गर्ने गर्नुहुन्छ, अर्चन, नित्य अर्चन गर्ने गर्नुहुन्छ। तर शिवलिङ्गको बारेमा प्रष्टसँग शिव महापुराणले लेखेको छ, सबैलाई अधिकार छ, आमाहरूले पूर्ण रूपमा पूजा गर्न सक्नुहुन्छ। दुध, दही, घिउ, मह, सक्खर, गुण आदि हरेक चिजले स्नान गराएर गोटी गोटी हजुरहरूले शिवलिङ्गको अर्चन गर्दा त्यसमा कुनै पनि प्रकारको दोष छैन। अब यहाँनिर भगवान शिवको विशेष पूजाको पद्धतिलाई पनि यहाँ वर्णन गरियो। र अघि पनि हजुरहरूलाई मैले बताएँ कि भगवान शिवको पूजामा नभइकन नहुने चिज के हो त? बिना भस्म त्रिपुण्ड्रेण बिना रुद्राक्षमालया बिल्वपत्रं बिना नैव पूजयेत शङ्करं बुधः। भस्म प्राप्तौ मुनिश्रेष्ठ प्रवृत्ते शिवपूजने तस्मान् मृदापि कर्तव्यं ललाटे वै त्रिपुण्ड्रकम्। भगवान शिवको पूजामा छुटाउनै नहुने चिज भनेको पहिलो कुरा बिना भस्म त्रिपुण्ड्रेन, निधारमा त्रिपुण्ड्र नलगाइकन अथवा भस्म नलगाइकन भगवान शिवको कहिले पनि विशेष पूजा हुन सक्दैन।
जरुरीले भगवान शिवको विशेष अर्चन गर्नुहुँदैछ, विशेष पूजा गर्नुहुँदैछ भने जहिले पनि निधारमा आफ्नो ललाटमा भस्म लगाउनुहोस्, त्रिपुण्ड्र लगाउनुहोस्। आमा दिदीबहिनीहरूले पनि लगाउनुहोस् अनि बाबाहरूले पनि लगाउनुहोस्। निधारमा भस्मको त्रिपुण्ड्र नलगाइकन पूजाको पूर्ण फल हामीलाई मिल्दैन। बिना रुद्राक्ष मालया, रुद्राक्षको माला पनि लगाउनुहोस् गलामा। भगवान शिवको पूजा गर्दा, बरु अन्य देवी देवताको पूजा गर्दा रुद्राक्षको माला आवश्यक नहोला, तर भगवान शिवको विशेष पूजामा रुद्राक्षको माला गलामा हुनैपर्छ। र यसरी अनि बिल्वपत्रम बिना नैव, बेलपत्र पनि अनिवार्य रूपमा भगवान शिवको अर्चनमा हामीले राख्नै पर्छ। सामग्रीको रूपमा बरु बेलपत्र भएर अरू सामग्री छैन भने पनि ठिक छ, तर बेलपत्र भगवान शिवको पूजामा अनिवार्य।
काटेर गर्नुहोस् या काट्नुहोस्, फेरि गर्नुहोस्। अँ।